हेलो सबैजनालाई जय मसीह। आज हामी गोपी आमा एकदमै भन्नु न भवानी आमाको घरमा छौँ।
मसँग सेल्फी यस्तो खिच्छ नि भाइ, राम्रो पर्दो रहेछ।
मासु ये जैसा कोई अच्छा नहीं होता है, मासु कितना अच्छा होता है।
एक दिन मात्रै आमा रविनालाई पनि यस्तो गरिदियो हुन्थ्यो नि है यहाँ
हुनुहुन्छ हाम्रो
यो हिसाबले यस्तै गराउनु भनेको भाइ, किन भएन?
कुकिङ।
वातावरण पीठ में कौन से बड़ा है बोलो।
उहाँ
यहाँ जौनलाई चाहिँ छिटो गरेको
हुनुहुन्छ अनु दिदी, जसले मसला पिसिरहनु भएको छ। यहाँ छु म,
दाउरा पनि
जो यहाँ गुड डे ह्याप्पी ह्याप्पी बिस्कुट खाएर मोज गरेर हेरिरहेको छु।
फाइनली गाइस मासु पाकिसकेको छ र मासु चाहिँ मैले सिफ्ट गर्दैछु। यो लेग पिस मेरो हो, तपाईँले देख्न सक्नुहुन्छ।
त्यहाँ देखाउनु न, यहाँनिर
होइन, लेग पिस दिदीको होइन, दिदीले मलाई दिनुहुन्छ।
अब मलाई देखाएको लेग पिस यहाँ छ।
काटी भएर नि छ है, तेल काटी भएर।
मलाई रोज भाइले आज राजीनामा दिनुभएको छ लेग पिसमा, लेग पिसमा।
पखेटावाला।
अनि उनीहरू पखेटामा सिफ्ट भएको। झोल त कम भयो जस्तो लाग्यो, मासुसँग धेरै भयो खानु।
सके
अरू ठिकै छ भने अनुलाई त म एक डाडु
अर्को तरकारी पनि
पुरी है,
मात्र हालिदिन्छु, यसको झोल मात्र हो कि अनु खाने, तरकारी पछि खाने बेला तताउने,
तरकारी तताउने अलि तताउने।
अहिले पछि खाँदाखेरि तरकारी
नत्र भने तातो भात हुन्छ।
हुन्छ हुन्छ, म चामल
चिट्टी यहाँ झोल खाइरहनु भएको छ।
भात पनि हो। त्यसो भए चाहिँ ठिक छ।
किन रोटी पऱ्यो चिन्तामा हुनु रहेछ।
त्यसले पेट आउँदैन।
पोल्ला बिस्तारै गर्नुहोस्।
गाइस
फाइनली हाम्रो मासु यहाँ छ।
यता नि
उहाँ चाहिँ लाज पचाएर खाइरहनु भएको छ।
टेस्टी।
लाजवाब। ल भन्नु यसलाई भित्र लगेर राख, घोप्टो हुन्छ
कस्तो हामीलाई पनि छोड्दै भनेको त।
तँलाई सिजन दिले
भित्र राख्दिनँ न यो।
कसलाई। ल
खानुहुन्छ?
thank you.
म नि छु है फेरि।
नुन चर्को भयो,
होइन, ठिक छ जी।
हो,
चर्को।
दाउरा खानाले कति फेरि राख्नुपर्छ है।
ल केटाकेटी थियो तिमीहरूले अनि धेरै
चाख्नु तपाईँ गर्नु नि।
बेलौँ न, धेरै ठुलो चाहिन्न कि
यहाँ हुनुहुन्छ हाम्रो रोटी बेल्ने मानिस हुनुहुन्छ यहाँनिर।
भेडा बनाउने मै चाहिन्छ।
फेरि रोटीले त म पनि
आमा यिनलाई अगाउनु रोटी तिमीहरूलाई बाख हुन त म तिमीहरूलाई मोटो मोटो राखेँ, म आफूलाई चाहिँ पातलो गराउँछु, मलाई मन पर्दैन बाक्लो।
पुरी बनाउनु भन्नु भाइ, पुरी बनाउनु भन्नु भाइ। पुरी त सानै ठिकै त हो नि, ठिक्कको।
त्यो बाक्लो रिङ्ग परेको पातलो पो सही हो भने यता लरक्क यता लरक्क।
आउनु ल ल म बाक्लै बनाउँछु है।
हाम्रो गाइजहरू हुनुहुन्छ यहाँ।
ल
अन्दिलाई चाहिँ बाक्लै राख।
जे जे
पा
ज्यान पनि त बाक्लै खान्छ रातभरि माथिको टोइलेट बिजाउँछ। हेलो एभ्रिवान,
हिजो तरकारी दामी भएको थियो।
भएन नि, हेर्नु न, यत्रै गराउनु न, यो गरा जत्रै, यो त धेरै
मलाई त मिठै नभएको नि यत्रो यत्रो उनीहरू हजुर
क्या सीन है, वाह क्या सीन है।
भाइ
यहाँ लक्ष्मण दाई हुनुहुन्छ, यहाँ रोशनी, भवानी आमा,
यहाँ भरियो कि ऊ
ऊ त्यो जन्मे बाबु त्यस्तो राखिदिनु।
भिडियो बनाउनु उतै राख्न
यहाँ टक्क हाम्रो सिर्जना
बाबुले अस्ति गएको मैले खिचेर राखेको थिएँ फोटो।
ए यहाँ।
त्यो उ गराएको नि,
हाम्रो देखाइदिएको मैले है।
त्यही फोटो नि भाइ मैले सुर्बीलाई देखाइदिएको हेर्नु। पख्नुहोस् न, तपाईँलाई एक्लै एक्लै खानु भएको आउनुहोस् न मात्र जानेछु भनेको है सुर्बीले कि अस्ति ट्याक्क फोटो हेर्न आएको थियौँ भाइको त
एकछिन आउँथ्यो र किन ढिलो आएको र भन्छ कि सुर्बीले। सानो नानी छ यत्रो 2, 3, 4, 5 वर्षको होला, किन ढिलो आएको र सङ्गतिमा, सङ्गति भ्याउनु बेला भइसक्यो, किन ढिलो आएको र भन्ने कि हामीलाई।
हजुर।
हुन्न भने छिटो गर त्यसलाई, र त्यसलाई फिनिस गर्ने बित्तिकै यो कराई बसाल्ने, यो बसाल्यो तावा आमालाई।
भयो
ल रोशनी टेक this, बेल्दै गर्छु।
दिनुहोस्।
पहिला म त एउटा हातले बेलेको त बिर्सेछु आज त, बल्ल अहिले हात सरेर त, अघि त सर्दै नसरेर।
यहीसँगै तानिदिन्छु।
पहिला म मोमो बेल्न जान्थेँ आमा, 60 रुपियाँ दिन्थ्यो 3-4 घन्टा बेलेको।
60 रुपियाँ 3-4 घन्टा बेलेको। अनि त्यति थोरै पैसा दिने, मोमो जति खाने हुने, खाना जति भने दिने, तर पैसा चाहिँ थोरै दिने के। अनि अब घरमा बसिराख्नुभन्दा बरु 3-4 घन्टा भयो भने टाइम पास हुन्छ। 50,500।
तर त अरू त्यता राख्दै।
बेल्थेँ मैले त एउटा।
म त त्यहाँबाट पड्केको रोटी र दाल खानालाई।
म बनाएछु ए, म एक दिन बनाएछु है। मेरो टर्नमा आइतबारको दिन बिहान उखाम्दा पास्ता र हो, साँझ रोटी र दाल बनाउँछु, यस्तो मिठो बनाउँछु।
1.5 महिनामा
यसरी बसिरहनु भएको छ यहाँ खाएर
कहाँ खानु,
खाएर नि घटाएर आउनु सक्नु भइसक्यो उहाँहरूले।
हलो जोतेर आएको।
आमालाई बनाइ यहाँनिर छ, तर राम्रोसँग देखेन। ओके, धन्यवाद सबैजनालाई। आमाले गिलास लिएर आउनुभएको छ।
कहाँ निक्ल्यो?
कालै आएर यार तपाईँ त हो। दही हाम्रो
दही त मिठो रहेछ नि।
पानी यही खाना गाडीमा पानी पर्दैन।
अँ
दही भनेको दही हुन्छ नि, मिठो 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 छ
नत्र ल्याइदिनु न, ल्याइदिएर छोडिदिन्छन् क्या। साँझबाट गाह्रो हुन्छ, बिहानबाट लाग्नु भयो भित्र अनि प्लास्टिक चाहिन्छ।
दही।
प्रभु येशूलाई विश्वास गर्नुभयो भने चाहिँ यस्तै मिठो हुन्छ आमा जिन्दगी।
दही कस्तो मिठो छ।
होस् भन्नुभयो।
उसो
दिउँसो अहिले 2 बजे
को को आउँछ लास्ट? सबिन राई त बेलुकातिर हुन्छ।
होइन, त्यसको हो त नि, बेलुका हुन्छ कहाँ सबिन दाइले डेमा हुन्छ।
गाग्री देखाइदिनु त। गैरामा कुवाको पानी।
यस्तो यस्तो राख्नु न भएन कि त्यो बाहुबली सिन भइहाल्यो। यस्तो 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 कम्मरमा राख्नु न भएन भने।
ल हामीले पानी थापिसकेको छौँ। र धाराबाट दुई बोतल एक गाग्री डङ्गो लाएर। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
हामीलाई बचाउनु पापलाई हटाई शुद्ध गराई हामीलाई। हेर्नुहोस् दर्शकबिन, उहाँ हुनुहुन्छ कराई ड्राइभर। उहाँ खुट्टा के अरे पखेटा टोकिरहनु भएको छ त्यहाँनिर हड्डी। यहाँ हुनुहुन्छ थाले ड्राइभर, लेग पिस चपाइरहनु भएको छ उहाँले चाहिँ। उहाँ सबैभन्दा रिच हुनुहुन्छ, त्यसै कारणले गर्दा उहाँले चाहिँ लेग पिस चपाइरहनु भएको छ। अनि उहाँ पनि हुनुहुन्छ पखेटा चपाउने, उहाँ नि थाल ड्राइभर नै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ उहाँ र उहाँ चाहिँ अलिअलि गरिब हुनुहुन्छ, त्यही भएर उहाँले पखेटा चपाइरहनु भएको छ। तर उहाँ चाहिँ रिच हुनुहुन्छ, त्यसै कारणले गर्दा खुट्टा खाइरहनु भएको छ। ए खुट्टा रे लेग पिस खाइरहनु भएको छ। अनि उहाँ र म चाहिँ हिँड्ने पार्टीमा हौँ। हामीलाई चाहिँ खाना अलाउड छैन, किनभने हामीहरू चाहिँ काम्सहरू हो। टाढैबाट भिडियो बनाइरहेको छु, नजिक गयो भने अहिले मलाई हानेर लहार्छन्।
हाम्रो अवस्था धेरै कम्स नै छन् के नि, काम्स नै दम्स एउटै छ।
तर अँ के नेहा दिदी मात्र मगर
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
फस गया भन्थ्यो साने
यता फर्क
साने तिमी कहाँ छौ?
कसैको हुन्छ त कान्छी।
लगा मेरा मजाक।
भएन क्या।
अझ भिडियो न
हेलो गाइस, आज चाहिँ हामी कहाँ गएर आएको रे ल भनिदिनुहोस् त, यता बोलिदिनुहोस् न अलिकति दुई चार शब्द तपाईँहरूको पनि जाओस्।
हामी आज क्रिसमस मनाएर
ओला बेबी आइसक्रिम माछा है सबलाई, माछा है सबलाई।
आजको दिन चाहिँ कस्तो भयो हजुरहरूको?
आजको दिन धेरै आशिषमय। आज हामी सेवा सङ्गतिमा आएका थियौँ। अनि
एउटा विन्स गयो, लेग पिस गयो।
एउटा पखेटा चाहिँ मैले खाएको गाइस, त्यही भएर लेग पिस खाने मान्छेको हेर्नु त, यी नजिकैबाट देखाइदिन्छु
एउटा लेग पिस चाहिँ मैले खाएको गाइस।
ग्यालेरी ओपन गर्नु न,
नजिकैबाट। ए उहाँ चाहिँ ऊ कलेज
म चाहिँ रोशनिसमा
खुट्टा
भन्नु न,
खुट्टा खाने मान्छे।
ग्यालेरी खै तपाईँको।
खुट्टा खाने दाइ लक्ष्मण दाइ।